प्रस्ताव राख्यौ मेरै मनको पुरस्कार दिन मन छ, प्रस्ताव राख्यौ मेरै मनको पुरस्कार दिन मन छ, जिन्दगीभर तिम्रै वचनको पुरस्कार दिन मन छ। मेरो दिलमा राज गर्न प्रथम भएकोमा तिमीलाई, मेरो दिलमा राज गर्न प्रथम भएकोमा तिमीलाई, भेटमा एउटा मिठो चुम्बन पुरस्कार दिन मन छ, भेटमा एउटा मिठो चुम्बन पुरस्कार दिन मन छ। नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण दर्शक अनि श्रोता मित्रलाई कार्यक्रम साहित्य सरोवरको बसाइसँगै गुराँस मिडियाको प्रस्तुति कार्यक्रम साहित्य सरोवरको बसाइमा तपाईँहरूको माझमा हामीले तपाईँकै लेख, रचना, कथा, कविता आज पनि तपाईँको माझमा यिनै यस्तै साहित्य अनि रचना लिएर तपाईँको माझमा उपस्थित भएको छु। कार्यक्रमको यो पहिलो श्रृङ्खला हो। हामीले अझै पनि तपाईँहरूले माया अनि साथ दिनुभयो भने कार्यक्रमलाई निरन्तर अगाडि लैजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। दिनेश पुनको मुक्तक राखेको थिएँ मैले कार्यक्रममा, रुकुमको हुनुहुन्छ उहाँ। अब अर्को रचना तपाईँको माझमा राख्न चाहन्छु। भुल्यो उसले मलाई गुण पाएपछि, भुल्यो उसले मलाई गुण पाएपछि, मलिन त्यो अनुहारमा जुन पाएपछि। सहयोग त मैले पनि गरेको थिएँ नि, सहयोग त मैले पनि गरेको थिएँ नि, सहयोग त मैले पनि गरेको थिएँ नि, नदेखे चाहिँ गर्यो आज सुन पाएपछि। साँच्चै कस्तो स्वार्थी बन्दो रहेछ मान्छे, साँच्चै कस्तो स्वार्थी बन्दो रहेछ मान्छे, आफ्नो स्वाद पुरा गर्न नुन पाएपछि। अब त खुसीले गदगद भयो होला पक्कै, अब त खुसीले गदगद भयो होला पक्कै, गरिबलाई काटेर उसको खुन पाएपछि, गरिबलाई काटेर उसको खुन पाएपछि। लक्ष्मी निरौला हाल म्यानमारमा हुनुहुन्छ उहाँ। उहाँको यो गजल मैले कार्यक्रममा राखेको हुँ। कार्यक्रम साहित्य सरोवर तपाईँले गुराँस मिडिया मार्फत हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। कार्यक्रममा तपाईँले आफूसँग पनि रचना छन् भने तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामी तपाईँको रचना कार्यक्रमको आगामी श्रृङ्खलामा वाचन गर्नेछौँ। अबको क्रममा अर्को एउटा गजल राख्न चाहन्छु। ए सरकार तिम्रा चेलीहरू किन लुटिनुपर्छ, ए सरकार तिम्रा चेलीहरू किन लुटिनुपर्छ, तिम्रै कमजोर व्यवस्थाले गरिब चुटिनुपर्छ। ए सरकार तिम्रा चेलीहरू किन लुटिनुपर्छ, तिम्रै कमजोर व्यवस्थाले गरिब छुट्टिनुपर्छ। भो बन्द गरिदेऊ तिम्रा खोस्रा भाषण गर्नलाई, भो बन्द गरिदेऊ तिम्रा खोस्रा भाषण गर्नलाई, तिम्रै गुटबन्दी भाषाले नै दाजुभाइ फुटिनुपर्छ। हिजो मात्रै चप्पल पड्काउँदै पहाडबाट झरेथ्यो, आजै महल ठडायो महँगीमा जनता भुटिनुपर्छ। लाग्थ्यो कामै छैन यो भुत्ते खुकुरीको, लाग्थ्यो कामै छैन यो भुत्ते खुकुरीको, कहीँ कतै फलामलाई पनि धारिलो बन्न घनसँगै चुटिनुपर्छ। सधैँ आश्वासनको धुलो छर्यौ गरिबको आँखामा, सधैँ आश्वासनको धुलो छर्यौ गरिबको आँखामा, उठ गरिबहरू नबस दबिएरै अब हामी जुटिनुपर्छ, उठ गरिबहरू नबस दबिएरै अब हामी जुटिनुपर्छ। यो मिठो रचना हामीले कार्यक्रममा राख्यौँ। कार्यक्रम साहित्य सरोवर तपाईँ सुनिरहनु भएको छ। कार्यक्रममा हामीले रचना वाचन गरिरहेका छौँ। मोहन प्रसाद खतिवडाको यो मर्मस्पर्शी गजल कार्यक्रममा राखेका हौँ। गजल सरोवर तपाईँलाई कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। कार्यक्रमलाई अझै कसरी अगाडि लैजाँदा राम्रो हुन्छ यो विषयमा पनि तपाईँले हामीलाई तल कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी आगामी दिनमा अझै कार्यक्रमलाई अझै राम्रो ढङ्गले अगाडि लिएर आउने, तपाईँको माझमा लिएर आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अबको क्रममा एउटा मुक्तक राख्न चाहन्छु। तिम्रो लागि सारा संसार जगत दिनेछु, तिम्रो लागि सारा संसार जगत दिनेछु, जे छ मसँग तिम्रो लागि फगत दिनेछु। खाँचो पर्यो भने यदि तिमीलाई कतै, खाँचो पर्यो भने यदि तिमीलाई कतै, आफू रित्तो पारी तिमीलाई रगत दिनेछु, आफू रित्तो पारी तिमीलाई रगत दिनेछु। सिजन बाबु विशीको यो मुक्तक तपाईँको माझमा राख्यौँ कार्यक्रम गजल सरोवरको बसाइमा। अब अन्तिम गजल एउटा तपाईँको माझमा राख्न चाहन्छु। महसुस गर्न सकिन्छ तर छुन सकिँदैन, महसुस गर्न सकिन्छ तर छुन सकिँदैन, सम्झन पनि सकिन्छ एउटै हुन सकिँदैन। आसपास आसपास चल्दैछ जिन्दगानी, आसपास आसपास चल्दैछ जिन्दगानी, अङ्गालो मारी धित मरुन्जेल रुन सकिँदैन, अङ्गालो मारी धित मरुन्जेल रुन सकिँदैन। यो मुक्तक टङ्क सुनार, मित्र टङ्क सुनारको यो मुक्तक अत्यन्तै मिठा रचनाहरू गर्नुहुन्छ टङ्क सुनार। कार्यक्रम गजल सरोवर तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा तपाईँले पनि तपाईँसँग रचनाहरू छन् भने हामीलाई तल कमेन्ट बक्समा छोड्नुहोला। हामी कार्यक्रमको आगामी श्रृङ्खलामा तपाईँका रचनाहरू वाचन गर्नेछौँ। गजल सरोबर यतिन्जेल सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो हेरेर कमेन्ट, सेयर अनि लाइक गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला हाम्रो युट्युब च्यानललाई। म निर्मल एसपी मगर कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।